ओहो कस्तो खोला है, यसको मुहान माथि हेर न कान्छी, यस्तो छ मुहान पानीको। यो पानी चाहिँ यहाँनिरै उम्रिन्छ, माथिबाट उताबाट सली खोला यस्तो आउँछ भने यहाँनिर चाहिँ पानीको मुहान तपाईँहरूले देख्न सक्नुहुन्छ। यो छ नि ऊ त्यहाँ, यहीँ जमिन माथिबाट पनि पानी आउँदैन, यहीँ जमिनभित्रबाट यो पानी निस्किराखेको छ भने हामी चाहिँ यहाँबाट जाँदैछौँ। यो काठहरू अनि यो मेरो दाउरा, यतापट्टि पनि दाउरा जम्मा गरेको छु, तल खोलामा छ। यो सबै मैले हिजो अस्ति काट्न आएका थिएँ यो दाउरा भने तलपट्टि पनि यति दाउरा छ। अनि यहाँबाट हामी जाँदैछौँ। अनि यता पनि पानी उम्रेको छ, जताततै पानीको मुहानै पानीको मुहान छ। अब जुक्काहरू त त्यस्तै हो, आइ नै रहन्छन्, फालिरहन्छन्। जुका त रहेनछन् बुढी। तिमीले मलाई भिडियो बनाइदेऊ लु, हामी पनि देख्न चाहन्छौँ तपाईँको अगाडि। पाइन्ट यस्तो च्याटे बर्खामा तपाईँले यस्तो लाउन सक्नुहुन्छ, यस्तो यस्तो पाइन्ट लाएर चाहिँ हामी काम गर्छौँ। हामी फेसनमा विश्वास गर्दैनौँ क्या। बर्खाको समयमा तपाईँले जति राम्रो कपडा लाउनु भयो भने जुकाको रगत आउँछ अनि कपडा कुहिन्छ, सुक्दैन। त्यही कारणले गर्दाखेरि ताला तुनी थाङ्ना थुङ्नी बेलुका यसले लाउने हो। अनि बिहान चाहिँ फाल्ने। फेरि यस्तो च्याटे छ। अनि आफ्नो घुँडामा पनि यस्तो च्याटे कपडा लाएर चाहिँ तपाईँ काम गर्न सक्नुहुन्छ। मेरो घुँडामा देखाइदियो नि मेरो कपडा कस्तो भएछ भन्ने कुरा। यस्तो गरेर चाहिँ तपाईँ काम गर्न सक्नुहुन्छ सालन टुलन। तपाईँ राम्रो बन्नु छ भने हिउँदामा बन्नुहोस्, बर्खामा त राम्रो बन्नै छैन है बुढी। क्यामराम्यान पाएको हुन्छ भने एउटा दुईवटा जुका आयो भने यसो बुढीलाई जुकाको दर्शन गराइदिउँला भनेको रहेछ, गइरहेछौँ। एउटा जुका पनि आएन। बुढीले त्यत्तिकै भनेको रहेछ जुकै जुका छन् भनेर।
तल झोपरामा जाने,
हाँ
झोपरामा जाने।
झोम्फ्रामा, झोम्फ्रामा त किन जानु पर्यो रे बड्डी। हिजो त थुप्रै थिए जुका, सबैले फालेर सक्या होला नि क्या होइन? ए हिजो तिमीले जुका मारेको मारेको गर्थ्यौ नि, त्यही भएर सिद्धिया होला क्या है।
यो आयो।
खै खै म फालिदिन्छु एकछिन। ए मेरो बुढी खुट्टामा जुका आयो, एकछिन है गाइस म फालिदिन्छु। ए जुका यस्तो छोड्दैन कि होला, यी हेर्नु त यसको ठेम्ना भनेको तल तासेको हुन्छ। डराएको बुढी, बुढी डरायो जुका हेरेर। जुका क्या घिन लाग्यो कि डराएको हौ?
डर डर लाग्यो।
त्यसको ठेम्ना देखेर। फेरि यहाँ एउटा एकछिन है, कस्तो जुकाहरू छन् यी। फेरि यता पनि एउटा छन् अरू। मलाई हिजो तोकेर कस्तो बनाएको थिएँ।
कस्तो आयो
खै खै म फालिदिन्छु, म नफाल नफाल नफाल।
मलाई मार्ने भयो।
जुका
ल
बुढीले जुका मारेको त्यस्तो किरा पट्याङ्ग्रा खत्य गर्नु पर्दैन त।
यसलाई नमारेको उसलाई मार्ने।
यो क्या हामीले भिडियो भनेको हिजो, यी त्यहाँ एउटा फलेछ
गोल काङ्क्री भन्छ।
गोल काङ्क्री। मेरोमा त जुकै आउँदैन त, आज तिमीमा कति जुका आयो त?
मेरो पनि लाग्छ
अनि हामी फाइनल अहिले आइसकेका छौँ माइजूबाङ भन्ने ठाउँमा।
फाइनली अहिले पनि एउटा आइसकेको छ जुका।
खै खै
ल फाइनली मैले पोरो मारेँ।
आम्मा मेरो बुढीले जुका मार्ने अरे। हेर मै कसरी मार्छन् जुका। यो जुका यो किरा फट्याङ्ग्रा त देख्नै सक्दैन यो मेरो बुढीलाई के भएको। खै नमार एकछिन हिँड्न दिउँ त त्यो जुका।
खसो छ,
हाँ
खसो छ।
ऊ पर पनि एउटा पर दुइटालाई उभाइदिए एकछिन एकछिन यिनीहरूलाई हिँड्न दिए। यिनीहरू अन्तिम इच्छा के छ सोध। यो त अहिले मरो, त्यसले कुट्छ भनेर अहिले थाहा भएछ। ए बुढी योले त कुट्छ भनेर अघि सुतिसकेको छ। यो त सुतेछ। ए एउटा
ल ल
बुढी जुका मारिदिएको रे कि। यसो मार्नु हुँदैन त पाप लाग्छ बुढी।
मान्छे फोन काटेको कहाँ जाउँ?
खुन खाइदियो कहाँ जोस् घिन्चन।
मकैहरू चाहिँ यस्तो भएको छ, पछाडि अगाडिको गाउँहरू केही देखिँदैन यो उसले गर्दाखेरि। त्यो गर्नुभन्दा त्यसले कुट्नुभन्दा नि बुढी त्यो तिमुर छ नि पछाडि हाम्रो बागमा, यो तिमुर लगाइदिँदा हुन्छ कि
तिमीलाई झन् हातभरि फोहोर
हो र भने यस्तो छ। अहिले चाहिँ कुहिरोले केही देखेको छैन। बर्खा यस्तै हो, बर्खा लाग्यो, तर बर्खा लागे सँगसँगै हरियाली चाहिँ यति धेरै छ क्या। यसको क्यामेरा ल्याएको भए त हरियाली कति देखिन्थ्यो भन्ने कुरा कस्तो हुन्थ्यो। मेरो मोबाइलले त हरियाली पनि उस्तै हो, फुस्रो फुस्रो देखाइरहेछ। चराहरू चिरिबिरी आवाज निकालिराखेका छन्। फेरि आयो, यो एउटा आएछ मेरो,
कहाँबाट आउँछ कि?
ठुलै हो। यता ल्याऊ, यता ल्याऊ, यहाँ एउटा छ, खै म निकालिदिन्छु।
ल
म त फालेँ, तित लाग्यो,
नफाल्नु के घिन कमाउनु। खै खै खै
फालेको त गयो।
फालिदिन्छु नि तपाईँलाई पनि।
जुकाको रिस मलाई देखाएर हुन्छ।
जुकामा फाले मारे पो अर्कोतिर हिँड्ने पनि लान्न।
यहाँ त हजारौँ होला, हजारौँ भने कति
हजारौँ जति भेटिन्छ उति मारिदिने,
सबै मारेर साह्रै हुन्छ बड्डी।
मारिदिन्छु नि त।
खेतीयोग्य जमिनहरू डुङ्गै डुङ्गाले भरेको ठाउँ हो यो चाहिँ माझीबाङ। कोटा कोटे गर्छ खन्दाखेरि पनि हातहरू कति हामी यहाँनिर चाहिँ दलपते भेनाहरूको घर, अमिल भेनाको घर आइसकेका छौँ हामी।
पानी पनि पारिदिने घरमा
मैले कुरै बुझेन बुढी, पानी पारीबाट लिने भनेको घरबाट? यहाँ त उताबाट ल्याएको हुन्थ्यो है, तर जलभन्दा चोखो केही पनि होइन कि।
चोखो होइन के धमिलो छ।
डमिलो छ यो, कमेरो पानी होला क्या होइन?
त्यो होइन गद्दर छ।
गदर त छैनै, मुहानकै पानी हो त्यो। पहिला पो गदर थियो, अहिले त भलले गदर सदर सब बगाएर कहाँ लुङ्गरी गाउँपालिका पुऱ्याइसक्यो तल। ए सुनिल स्मृति गाउँपालिका पुऱ्याइसक्यो क्या त्यो त। आमा यो त पाटैभरि ऊ पो रहेछ त, बेसार होइन। यता चाहिँ यस्तो घरहरू चाहिँ पुरानो, हामीले चाहिँ पहिला पहिला चाहिँ यसरी खरको घर बनाएर घर बनाएर खर र फ्ल्यागले छाइन्थ्यो। अहिले चाहिँ अब त्यो सिस्टम हट्दैछ। यहाँ चाहिँ त्यही पनि अझै पनि एउटा खरले छाएको घर देखिन्छ भने यतापट्टि चाहिँ यो हाम्रो आशयका मामाको घर आइसकेका छौँ। यहाँ पनि हामी पानी भर्छौँ केही। अनि यतापट्टि चाहिँ हाम्रो गुजुको ओखर छ, यहाँ ओखर बनाउनु भएको छ भने परपट्टि चाहिँ यस्तो छ, मकैहरू छर्नु भएको छ। कोही हुनुहुन्न यतातिर पनि भने पारितिर चाहिँ गाउँहरू देखिन्छ। बुढीले अब के गर्छिन् थाहा छैन, पानी भरेर लग्ने ऊ माखाहरू हुने लक्षण, यिनीहरू माखा हुन्छन् होइन। त्यो रुमाल चाहिँ के गर्नु ल्यायो त?
रुमाल के हो त?
टाउकोमा भन्छन्।